भिजन संसार.कमको गौरवमय प्रस्तुतिमा म श्याम एसपीको तर्फबाट यतिखेर लकडाउनको अवस्था रहेको छ। लकडाउनको अवस्थामा यतिखेर चार पाङ्ग्रेमा आउनुभएको तपाईँले देखिरहनु भएको छ। उहाँ हुनुहुन्छ अपाङ्ग मानवाधिकार कर्मी हुनुहुन्छ काजीलाल श्रेष्ठजी। काजीलाल श्रेष्ठ, विशेष गरी अपाङ्गताको क्षेत्रमा चाहिँ अपाङ्गता भएका साथीभाइलाई चाहिँ धेरै नै यो लकडाउनले असर परेको छ भन्ने सुनिन्छन्। यो बारेमा उहाँसँग छोटो मिठो कुराकानी गर्न गइरहेको छु। काजीलालजी नमस्कार।
नमस्कार।
आज लकडाउनको बेलामा पनि तपाईँ मजाले चाहिँ चार पाङ्ग्रे स्कुटर हाँकेर आइरहनु भएको छ होइन? अनि कतिको समस्या भइरहेछ, कति कठिनाइ भइरहेछ?
यो चार पाङ्ग्रे भएको हुनाले खासै त्यति समस्या मलाई चाहिँ परिरहेको छैन। नेपालमा भएका अपाङ्गता भएका साथीहरू कति चाहिँ घरभित्रै बस्नु परेको अवस्था, घरभित्रबाट बाहिर निस्किन नसकेको अवस्था मैले बुझेको छु। भाइ साथीहरूलाई मैले सम्पर्क गरेको छु। के छ तपाईँहरूको अवस्था, दाल चामल रासन पानी ग्यास के कस्तो छ भनेर मैले बारम्बार उहाँहरूसँग चाहिँ अपडेट मैले लिँदाखेरिमा कुनै कुनै साथीहरूले चाहिँ राम्रै छ, ठिकै छ, अलिअलि पुगिरहेछ भन्नुभएको छ। कोही साथीहरूले चाहिँ छैन, हामी 3 दिनदेखि भोकै छौँ, हामीले केही खानु पाएको छैन भनिरहेको अवस्था छ। हात खुट्टा सधैँ हुने मान्छे त यहाँ तपाईँको गरेर खान गाह्रो छ, यहाँ चाहिँ के अरे रासन पानी जुटाउन गाह्रो छ भने खुट्टै नभएको मान्छे, हातै नभएको मान्छे, आँखै नभएको मान्छेहरू आज के हालत होला? यो कोरोना भाइरसले जुन एउटा चाहिँ नेपाल लगायत विश्वमा रुवाबासी चलिरहेको अवस्था छ, त्रास फैलिरहेको अवस्था छ, यसमा एकदम दुःखदायी अवस्था छ। यसमा नेपाल सरकारले र सम्बन्धित निकायले अपाङ्गहरूलाई एकदम व्यवस्थित तरिकाले छुट्टै एउटा के अरे सिस्टम बसालेर अपाङ्गता भएको साथीहरूलाई रासन, घाँस, बाँस र कपासको व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो विभिन्न वर्गहरू होइन, ज्याला मजदुरीका साथी चाहिँ हामी अपाङ्गता भएका साथीहरूलाई पनि जस्तो स्थानीय सरकार होइन, सङ्घीय सरकारले चाहिँ जुन राहत वितरण गरेको ती राहत चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूमा पुगेको छ कि छैन त?
अपाङ्गता भएको साथीहरूलाई पुगेको छैन। लाइन बस्नुपर्ने एकदम तपाईँको चाहिँ 200, 300, 500 जनाको लाइन बसेर चाहिँ राहत लिन सक्ने अवस्था छैन अपाङ्गहरूको। आँखा नदेख्ने दृष्टिविहीन साथीहरूको लाइन बसेर राहत लिन सक्ने अवस्था छैन। अपाङ्गता भएको साथीहरूको घरमा गएर बुझ्नुहोस्, कोठामा गएर बुझ्नुहोस् भन्छु म सम्बन्धित निकायलाई। के अरे एउटा मानव अधिकार हनन भएको छ, खान पाएको छैन, बस्ने बास छैन, खाने बास छैन। अपाङ्गता भएको साथीहरू धेरै रोडमा पिल्सिरहेको अवस्था मैले यहाँभन्दा अगाडि पनि देखेको थिएँ र मैले भन्ने गर्छु, अपाङ्गता भएको साथीहरू तपाईँलाई कुनै काहीँ अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोस् है। मेरो हटलाइन नम्बर 9851236801 हो। मलाई तपाईँहरूलाई कुनै ठाउँमा समस्या पऱ्यो भने मलाई फोन गर्नुहोस् भनेर मैले सकेको मैले सेवा पुर्याउँदै आएको छु। र यो कोरोना भाइरसको त्रास फैलिँदै गर्दाखेरिमा अपाङ्गता भएको साथीहरूले खासै केही पनि राहत पाएको अवस्था छैन।
भनेपछि नेपालमा अहिलेसम्म अपाङ्गता भएको व्यक्ति कति जति होला अन्दाजी? तपाईँ त अपाङ्ग मानवाधिकार कर्मी पनि हुनुहुन्छ, अपाङ्गता भएको संस्थाको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, यसमा चाहिँ लगभग 30 लाख हाराहारीमा अपाङ्गता भएको मैले
नेपालमा मात्रै 30 लाख छ,
नेपालमा चाहिँ त्यति छैन। टोटल विश्वभरिमा टोटलमा अपाङ्गता भएका साथीहरू 30 लाख।
विश्वभरिमा? नेपालमा कति होला अन्दाजी?
अन्दाजी यहाँ चाहिँ मेरो विचारमा 2-3 लाखभन्दा बढी होला।
3 लाख जति छ है। तिनीहरूले चाहिँ यो कोरोना भाइरस यो सङ्क्रमणको कारण यो लकडाउनमा चाहिँ उहाँले चाहिँ सुविधा चाहिँ खासै पाउन सकेको अवस्था छैन।
केही पनि सुविधा पाउन सकेका छैन। एकदम सुविधाबाट, राहत सुविधाबाट वञ्चित छ।
किनकि अब हाम्रो सरकार चाहिँ विशेष गरी चाहिँ अपाङ्गता भएको घर घरमा भएका व्यक्ति घर घरमा पुगेर राहत दिन सके मात्र सहज र सुलभ हुन्छ होइन?
बस घर घरमा गएर कुन कहाँ के अवस्थामा बसिरहेको छ अपाङ्गता भएको साथीहरू, दृष्टिविहीन साथीहरू, आज एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने साथीहरू छन्।
तपाईँको
कपनमा तपाईँको एकजना राई भाइ हुनुहुन्छ, उहाँ घरबाट कोठाबाट बाहिर निस्कन सक्नु भएको छैन। मलाई फोन गर्नुभएको छ, काजीलाल सर, हजुरले चाहिँ के गर्न सकिन्छ भन्ने गर्न सकिन्छ, हामीलाई सेवा दिनु पर्यो, हामीलाई रासन पानीको व्यवस्था गराइदिनु पर्यो भनेर भनिरहनु छ। मलाई कपनबाट मात्रै अपाङ्गता भएको साथीहरूले 4-5 जना साथीहरूले मलाई फोन गरिसक्नु भएको छ, हामीलाई रासन पानीको व्यवस्था कहाँबाट के हुनसक्छ, तपाईँबाट के पहल हुनसक्छ, हामीलाई गरिदिनुहोस् भनेर मलाई गुनासो गरेर फोन गर्नुभएको छ।
तपाईँले गरी सहयोग गरिरहनु भएको छ।
मैले सकेको आज अहिले पनि मैले 2-3 जना चाहिँ अशक्त साथीलाई
यो लकडाउनको अवस्थामा चार पाङ्ग्रे यो स्कुटी हाँकेर भए पनि तपाईँले घर घरमा सेवा पुर्याइरहनु भएको छ।
मैले सकेको आफ्नो तर्फबाट मैले सकेको सहयोग गर्ने पहल गरेको छु। आफूसँग भएको पैसा नभए मसँग चामल हिजो मात्रै पनि मैले के अरे वनस्थलीमा एकजना बहिनीले 3 दिनदेखि 4 दिनदेखि मैले भात खानु पाइनँ भन्नुभयो, मसँग तेल भुटुन पनि छैन भन्नुभयो। त्यसपछि मैले घरमा लिएर आएको, मैले ऋण गरेर लिएर आएको पैसाले लिएर आएको तेल चामल लगेर, चिउरा लगेर, मैले तरकारी लगेर मैले उहाँलाई सेवा गरेँ। उहाँ हुनुहुन्छ माया अधिकारी भन्ने हुनुहुन्छ। उहाँले एकदम रोएर फोन गरिरहनु भएको थियो मलाई लगभग एक हप्तादेखि। अब मसँग पनि थिएन, मैले पनि जुटाएर मैले उहाँलाई लगेर सहयोग गरेँ। अघि मात्रै पनि तपाईँको सागर तामाङ हुनुहुँदो रहेछ, धुमारामै भेट भयो। बाटोमा कुन अवस्थामा छ अपाङ्गता भएको साथीहरू भनेर कुन के गर्दै हिँड्दै हुनुहुन्छ भनेर जाँदै जाने क्रममा धुमारामा एकजना अपाङ्गता भएको साथी भेट भयो व्हिलचेयरमा। उहाँलाई मैले अब मसँग पैसा त धेरै थिएन, उहाँलाई मैले आफ्नो पकेटमा जति छ मलाई आफ्नो अलिकति पेट्रोल खर्च राखेर उहाँलाई मैले सहयोग गरेर आएँ। उहाँले म पछि कल गर्छु भन्नुभएको छ, मेरो आफ्नो भिजिटिङ कार्ड उहाँलाई दिएको छु। उहाँलाई मैले सकेसम्म उहाँलाई म फेरि राहत केही उपलब्ध गराउने प्रयासमा म लागेको छु। र 5 नम्बर वडामा, वडा हो मेरो पर्मानेन्ट एड्रेस, मेरो विशालनगर 5 वडा नम्बर हो। र त्यहाँको बसोबास हो मेरो थायी ठेगाना।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा तपाईँ बसोबास गर्नुहुन्थ्यो।
र त्यहाँको वडा अध्यक्ष रमेश डङ्गोलजीले सरले भन्नुभएको छ, म 2 दिनपछि तपाईँलाई कुन तरिकाले तपाईँहरूको 15-20 जना अपाङ्गता भएको साथीहरूलाई हामी सक्दो सहयोग गर्छौँ भनेर 5 नम्बर वडाका अध्यक्ष रमेश डङ्गोलजीले उद्घोष गर्नुभएको छ। यसमा म अलिकति प्रतीक्षा गरेर बसिरहेको छु। त्यहाँबाट प्राप्त भयो भने म अवश्य 20-30 जना अपाङ्गता भएको साथीहरूलाई रासन पानी व्यवस्था गराउँछु।
भनेपछि तपाईँले घर घरमा तपाईँको चार पाङ्ग्रे स्कुटरबाट नै सेवा पुर्याउनुहुनेछ। तपाईँ आफै पनि अशक्त भए तापनि सबै साथीभाइलाई सेवा पुर्याउने तपाईँ काम लागिरहनु भएको छ।
लागिरहेको छु म, एकदम लागिरहेको छु, लागिरहने छु म।
तपाईँको महान कार्यलाई चाहिँ एकदम हामी चाहिँ सल्युट गर्छौँ र तपाईँले अब यस्तो व्यस्तता बावजुद पनि हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ काजीलाल सर।
हस्, धन्यवाद। हस्, धन्यवाद हजुरलाई पनि।
हस्, नमस्कार।
हजुर।